नमस्कार साथीहरू, तपाईहरु समक्ष आज पनि एउटा भिडियो सामग्री लिएर उपस्थित भएको छु। अमेरिकाको टेक्सास फोर्ट वर्थमा स्थायी रूपमा बसोबास सरेको पनि लगभग 20 महिना पुरा भएछ। समय गएको पत्तै भएन। यसै क्रममा अमेरिका आएदेखि विभिन्न राज्य, विभिन्न कामहरू, कहिले कता कहिले कता, विभिन्न अनुभव सँगाल्दै, कहिले दायाँ कहिले बायाँ कहिले उकालो, यस्तै आफ्ना सङ्घर्षहरू चुनौतीहरू मोल्दै आफूलाई अगाडि बढाउँदै आएँ। टेक्सासको यो 20 महिनामा पनि विभिन्न साथीभाइहरू र आफ्नो काम, नयाँ ठाउँ, नयाँ हरेक प्रकारका तौर तरिकाहरू सिक्ने क्रममै 20 महिना बित्यो जस्तो लाग्छ। यो 20 महिनाको अवधिमा टेक्सास चाहिँ मलाई एकदम मन पर्यो। यो टेक्सासको फोर्ट वर्थ एरिया जहाँ नेपाली समुदायहरूको बाक्लो घना बस्ती रहेको छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली विभिन्न भागका नेपालीहरू, विभिन्न विविधता, विभिन्न जात जाति समूहका नेपाली दाजुभाइहरूसँग चिनजानी, परिचय, आफ्ना दुःख आदान प्रदान गर्ने मौका पनि प्राप्त भयो। एक अर्कासँग परिचयात्मक हिसाबले साथी सङ्गीहरू पनि नयाँ भयो। अब नयाँ ठाउँमा जब तपाईँ सर्नुहुन्छ, जानुहुन्छ, सुरु सुरुमा के नमिलेको के नमिलेको, कामहरू पनि नपाएको, काममा जाँदा पनि कामप्रति चाहिँ कता कता नराम्रो लागेको अथवा नभिजेको, सही ढङ्गबाट चाहिँ आफ्नो सुचारू रूपले अगाडि बढ्न नसकेको भान हुने रहेछ। तर बिस्तारै सबै चिजहरू मिल्दै जाँदो रहेछ। आफ्नो कामलाई, आफ्नो जीवनलाई, दैनिक जीवनलाई, पारिवारिक जीवनलाई र त्यसबाहेक अरू सामाजिक गतिविधिहरूमा पनि संलग्न हुन पाइयो। भन्नुको मतलब आफ्नो देशबाट टाढा, सात समुद्र टाढा आइसकेपछि आफ्नो सम्पूर्ण इष्टमित्र, आफ्नो बुवा आमा परिवारलाई साथ छोडेर आइसकेपछि फेरि प्रवासमा एउटा अर्को चरण सुरु हुँदैछ, जुन चरणलाई एउटा स्टेप बाई स्टेप पार गर्दै यो म खास अमेरिका आएकै एक दशक बढी भइसक्यो। मलाई चाहिँ यो टेक्सास चाहिँ एउटा ठुलो क्षेत्रफल जहाँ नेपालीहरूको घना बस्ती छ, एकले अर्कालाई परिचय गर्ने, एकले अर्कालाई सहयोग गर्ने सामुदायिक गतिविधिहरू, नेपालबाट चाहिँ विभिन्न पेसा व्यवसाय र कलाकारहरूदेखि लिएर विभिन्न व्यक्तित्वहरूको हप्तौँ हरेक हप्ता चाहिँ एउटा नयाँ खालको एउटा टेस्ट, नयाँ खालको खबर प्राप्त गर्न सकिन्छ। समस्या परेकालाई पनि विभिन्न सामुदायिक सङ्घ संस्था, नेपाली संस्थाहरूले सहयोग गरेको भेट्दछु। यो जीवनको सङ्घर्षको चरण चलिरहेको छ। यसमा मेरो साथमा सहयोग गर्ने मेरो धर्मपत्नी, छोराछोरी पनि उत्तिकै सक्रिय छौँ। छोराछोरीले पनि आफ्नो अध्ययनलाई निरन्तरता दिँदै हामीलाई सहयोग गरिरहेको छ। यो एउटा म जस्तो अप्रवासी नेपालीको एउटा कथा हो। हामी अब आफ्नो देशमा रोजगारीको अवस्था अथवा भने जस्तो आफूले चाहेको कुराहरू पुरा नगरेपछि एउटा ठुलो सपना बोकेर एउटा सपनाको देश अमेरिकामा छौँ। एक अर्काले सम्मान गर्ने, रेस्पेक्ट दिनुपर्छ र दुःख सुख सेयर गर्नुपर्छ। नयाँ अवसर आउँदा एकले अर्कालाई सहयोग गरेको पनि भेट्दछु, जुन विदेशमा चाहिँ एउटा राम्रो पक्ष जस्तो लाग्छ। मेरो अनुभव यो टेक्सासको यो बसाइ धेरै राम्रो अनुभव र आफूले आफूलाई साथीभाइको उन्नति प्रगतिलाई उनीहरूको कथा सुन्दै अगाडि बढिरहेको छ। आजको यो मेरो विचार जस्ट एउटा अनुभव तपाईँहरूलाई साझा गरेँ। ल, आगामी दिनमा पनि यसरी आफ्नो भिडियो सामग्रीहरू निर्माण गर्नेछु। धन्यवाद।